श्रुति सम्वेक भने खास के हो?
त्यो ठ्याक्कै मिनिङ त त्यस्तो केही छैन, मतलब अब छ पनि छैन पनि।
कसरी सुरु भयो?
कसरी सुरु भयो भने गोपाल गुरागाई हाम्रो तत्कालीन बोस होइन, अब उज्यालोको उहाँले नै उज्यालो स्टार्ट गर्नुभएको। उहाँको र मेरो चाहिँ म एचबिसीमा काम गर्दैबाट चिनजान थियो कि त्यो पार्टनर रेडियो जस्तो। अनि कहिलेकाहीँ भेट हुने, दाइ यस्तो गरौँ, केही सोध्ने होइन, त्यता रेडियोको लागि केही चाहिने चिज उहाँहरूलाई नेटवर्कलाई हामीले दिन सक्ने चिजहरू। अनि सन्दर्भ चिनजान छँदै थियो। एचबिसी बन्द भइसकेपछि उहाँलाई पनि म नजरमा परिरहेको रहेछु। अनि एचबिसीबाटै काम गर्दा गर्दै कति साथीहरू चाहिँ फेरि यता चाहिँ आउनुभएको थियो, उज्यालोमा जोइन भइसक्नु भएको थियो। त्यो मध्ये एकजना माधव दुलाल भन्ने साथी हुनुहुन्छ, हाम्रो समाचारको साथी, धेरैले चिन्नुहुन्छ। उहाँले एक दिन अनामनगरमा भेट भयो, तपाईँ यस्तो राम्रो कार्यक्रम चलाएर मान्छे एचबिसी बन्द भएपछि कहाँ त्यत्तिकै बसिरहेको, जानु पऱ्यो उज्यालो, हाम्रो उज्यालोमा आउनुहोस् भने। ए उज्यालोले समाचार मात्रै बजाउँछ, कहाँ मलाई राख्छ, आउँदैन, म राख्दैन मलाई भने मैले। तर म बिचमा जागिरको रूपमा चाहिँ एन्टेना फाउन्डेसन नेपालमा काम गर्थेँ है, काम गरिरहेको थिएँ त्यति बेला। किनभने एचबिसी बन्द हुने बित्तिकै मलाई मधु आचार्य सरले तपाईँ खाली नबस्नुहोस्, त्यस्तो मान्छे आउनुहोस् हाम्रोमा आउनुपर्छ भनेर सिनियर प्रड्युसरको रूपमा म त्यहाँ काम गर्थेँ। अनि त्यहाँ म काम गर्दै थिएँ, फुल टाइम ड्युटी थियो मेरो, जब थियो त्यो। तर पनि अब बोलेर रेडियो त होइन, एन्टेना त प्रडक्सन हाउस भयो होइन, बोलेर अनियरमा गइरहने बानी लगाएको मान्छेलाई चाहिँ फेरि त्यो एउटा हुटहुटी चलिरहेको हुन्छ, माधवजीसँग चिया खान बसेको त्यहाँ अनामनगरमा, ए तपाईँ यसरी बस्नुहुन्न, गर्नुपर्छ, मलाई राख्दैन उज्यालोले, उज्यालोमा समाचार बज्छ, अब कहाँ तिनीहरूले साहित्यिक कार्यक्रम गर्छ त भनेको, तपाईँ आउँछु भन्नु न, हामी कुरा गर्छौँ भन्नुभयो।
मजा आएन
अनि उहाँसँग कतै अब कुरा भएको रहेछ कि त्यहाँ, मैले त्यो चाहिँ फेरि राम्रोसँग सोधेको छैन, पहिल्यै अब अच्युतजी यता ल्याउने अथवा आइदिए हुन्थ्यो भन्ने कुरा रहेछ कि उहाँले जिम्मा नै जस्तो लिएर भन्नुभयो, गोपाल दाइसँग हामी कुरा गरौँला भन्नुभयो। गर्नु नि त, उहाँले आउनु भन्नु भने आउँछु भने मैले यसै गरेँ। त्यसो भनेको भोलिपल्टै मलाई फोन गर्नुभयो माधवजीले, ल तपाईँ आउनु, गोपाल दाइले कुरा गर्नु खोज्नु भएको छ भन्नुभयो। अनि म एक दिन भेट्न गएँ उहाँलाई, भेटेपछि तपाईँको त्यो राम्रो प्रोग्राम थियो, पपुलर थियो, अब रेडियो बन्द भयो, अब हामीले नत्र भइ भइ चाहिँ एउटा रेडियोको कार्यक्रम कहिले पनि यता ल्याउँदैन थियो, त्यो रेडियो नै बन्द भएपछि आउनुहोस्, तर नाम चाहिँ त्यही राख्दा त्यति राम्रो नसुनेला है भन्नुभयो। यतापट्टि म पनि म्यानेजमेन्टमा काम गर्न सुरु गरिसकेको थिएँ एचबिसीमा, त्यही भएर उहाँले मलाई त्यो तपाईँलाई थाहा छँदैछ, अब त्यो थाहा थियो पनि, एउटा प्रोग्रामको नाम, एउटा रेडियोको नाम, प्रोग्रामको नाम अर्कोमा सिधै लैजानु त्यति राम्रो मानिँदैन थियो। त्यसपछि हुन्छ भने अब छलफल भयो कहिलेबाट, अब सायद यो कार्तिक असोज महिना थियो हामीले कुरा गर्दा, मङ्सिर 1बाट सुरु गरौँ भने मैले, किन अलिअलि प्रोमो बजाउँ, यत्तिकै सुरु नगरौँ, अलिकति यहाँ आउँदैछ भने मान्छेहरूलाई थाहा होस् भनेपछि हुन्छ भन्नुभयो। अनि उहाँको पोखरा जानुपर्ने रहेछ, 7-10 दिन म पोखरा हुन्छु अनि आएपछि डिसिसन गरौँ, नाम तपाईँ पनि सोच्दै गर्नुहोस् म पनि सोच्दै गर्छु भन्नुभयो। त्यसपछि उहाँसँगै उहाँभन्दा फेरि अब त्यहाँ काम गर्ने अरूहरू पनि चिनजान भएको साथीहरूसँग बस्ने, यस्तरी कार्यक्रम गर्ने भयो, यस्तो यस्तो भयो भनेपछि अनि ठिक छ त, किन ढिला गरेर त सुरु गरिहाल्नु न, एउटा नाम के जुराएर कुरा गर्नु उहाँले, ल पोखरा जानुभएको छ भने मैले होइन, होइन पोखरा गए पनि केही हुँदैन भन्नु न भनेपछि मैले बाटोमा हिँड्दा पनि सोचिरहने के नाम राख्ने होला त, मेरो त्यहाँ एउटा अडियो जान्छ, अडिबिलिटीको कुरा छ होइन, एउटा चाहिँ मैले के गर्छु त भने अब एचबिसीदेखि नै थाहा थियो नि त, वाचनले संवेगहरूलाई छोइरहेको छ, मान्छेको इमोसनलाई छोइरहेको छ भनेपछि एउटा सुनेर संवेग छुँदैछ भनेपछि म सुन्नको लागि बनेको कार्यक्रम हो नि त मेरो, यसलाई श्रुतिले सुन्ने काम गर्छ अडिबिलिटीको, संवेगले इमोसनलाई छुन्छ, त्यसो भए श्रुति सम्वेक नाम राख्नु पर्यो भनेपछि फेरि गोपाल सर चाहिँ कस्तो मान्छे भने उहाँले चाहिँ नाम चाहिँ एकदम सोचेर मात्रै डिसिसन गर्नुहुन्छ क्या। उहाँले उहाँको त्यहाँ जुनसुकै कार्यक्रमहरू पनि धेरैजनाले मथिङ्गल गरेर छलफल गरेर यो नाम राख्ने यो नराख्ने भन्ने छलफल गरेपछि अन्तिम टुङ्गो उहाँले दिन पनि हिचकिचाउनुहुन्छ, अन्तिम टुङ्गो पनि आफैले राखे पनि 1-2 घन्टा सोचेर अनि बल्ल डिसिसन गर्नुहुन्छ कि त्यो बानी उहाँको मलाई थाहा, अब पछि काम गर्दा थाहा पाएँ। अनि मैले फोन गरेँ, दाइ प्रोग्राम त अब यहाँ प्रोमो चाहिँ बजाउँदै गर्नु पऱ्यो रे, केटाहरूले मलाई प्रोमो बजाउनु पऱ्यो, डिसिसन गर नाम भने, मैले एउटा नाम सोचेँ कस्तो होला भने, के सोच्नुभयो भन्नुभयो, श्रुति सम्वेक राख्ने सोचेँ मैले। डिटेल सुन्दै सुन्नु भएन उहाँले, ए गजब गजब गजब, त्यो राखेर बजाइदिनु, मलाई कुर्नु परेन, प्रोमो हालिदिनुहोस् भन्नुभयो। त्यसपछि लगत्तै त्यो श्रुति सम्वेक मङ्सिरको पहिलो हप्ताबाट बज्दैछ, हप्तामा 2 दिन नै भनेर कुरा भयो, एचबिसीमा पनि 2 दिन थियो, सायद मङ्गलबार र शुक्रबार, त्यति नै दिनबाट मङ्गलबार र शुक्रबारै सुरु भयो हाम्रो, र त्यसरी चाहिँ त्यो नाम राखेर सुरु भएको। पछि त अब 110वटा रेडियोसम्मले बजायो त्यो कार्यक्रम, त्यसपछि रेडियो वाचन भन्ने शब्द बिर्सेको त्यही भएर हो।